केपी ओलीले भन्नुभएको म अहिले पनि सम्झन्छु, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। काङ्ग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, लुलो भएका छन्, कार भएका छन्, खुट्टा टेक्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो, दुई तिहाई बहुमत हामीसँग छ। केपी ओलीले बोल्दै गर्दा हाम्रा रौँ ठाडा भएका थिए। मैले छेउमा बस्ने साथीलाई भने, नेता त यस्तो हुनुपर्छ, हेर्नुहोस् कस्तो अडान छ, कस्तो प्रश्न बोल्नुभएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, बोलेको पनि बुझिन्न। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, बुझिएन हामीले धेरै कुरा। पछि हामीले सोध्यौँ उहाँले के भन्नुभएको, उहाँले भन्नु धेरै उत्ताउलो हुनुहुन्न। म अहिले सम्झन्छु त्यो दिन केपी ओलीले जस्तै सुशील कोइरालाले पनि देखाइदिने हो, ठेगान लगाइदिने हो, ठोकिदिने हो, दुई तिहाईमा भएको बेलामा माओवादीलाई भनेको भए अहिले तपाईँको यो निर्वाचनबाट क्षेत्रबाट जितेर गएको सांसद Pushpakamal Dahal prime minister in waiting कहिले बालुवाटारमा पालो आउला भनेर होइन, यहाँ माथि सिद्धिको कुन चाहिँ डाँडामा विप्लवको कार्यकर्तासँगै दिनभरि कति पैसा उठ्यो भनेर गनेर बस्नुपर्ने अवस्था आउँछ। त्यसै आएको होइन, यो सजिलोसँग आएको होइन। 5000को जिम्मा होइन कमरेड, कि 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ। बन्दुक बोकेर आयो, यस्तो टाउको गन्ने व्यवस्थाले कहीँ पुगिन्न। खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने यस्तो संसदभित्र गर्ने बहसले देश बन्दैन। हामी नेपाललाई नयाँ व्यवस्था दिन्छौँ भनेर आयो माओवादी, बन्दुक बोकेर आयो, गाउँ गाउँमा आयो। तर आज त्यही टाउको गन्ने ठाउँमा पुग्न नसकेला भनेर बा छोरी लाम लागेर यही चितवनमा मत माग्नुपर्ने अवस्था आयो। हिजो गाउँ गाउँमा चरसको थालमा भात खाने कोही भेटिए भने माओवादीले सामन्तहरू भनेर लखटे। आज माओवादीहरू भात खाँदैनन्, भुजा जिउनार गर्छन्। हिजो चार गोरु हल गोरु कसैको थियो भने, कसैले गोरु गाडामा हिँड्छ भने पुँजीपति भनेर लखटे। आजभोलि माओवादीहरू गाडी चढ्दैनन्, गाडीमा सवारी मात्र चल्छ। बिरामी भयो, गाथमा आराम भएन भने नेपालमा उपचार हुँदैन, सिङ्गापुर र ब्याङ्ककको मात्र उपचार हुन्छ। हिजो समावेशीको नारा यत्रो घन्काए, नेपालमा सबै क्षेत्रीय ब्राह्मण पुरुषले मात्रै शासन गर्ने देश बन्यो भनेर भने। अर्को एउटा पुस्ता नेपालको पलायन हुनुपर्ने, विकासको चरणमा फेरि एकपटक पछाडि पर्नुपर्ने अवस्था किन सृजना गरेको? जसरी राणाको कारणले गर्दा गयो, पञ्चायतको कारणले गर्दा गयो, फेरि माओवादीको कारणले गर्दा अर्को एकपटक अवसर गुम्यो। आँखा चिम्म गर्न पनि दिएनन्, आँगनमा छोरालाई काटे। यी सबै साथीहरू अहिले पार्टीमा हाम्रो मञ्चमा बस्नुभएको छ। घाउ लागेको छ, चोट लागेको छ, तर त्यो लाग्दै गर्दाखेरि पनि नेपाललाई हिंसाको आहालबाट बाहिर निकाल्ने सङ्कल्प गर्नुभएको गिरिजाप्रसादको सङ्कल्पको लागि काङ्ग्रेसका देशभरिका साथीहरूले साथ दिए। यो शान्ति त्यसै आएको होइन। माओवादीका थुप्रै साथीहरू मारिएका छन्, कति निहत्था मानिसहरू सेनाबाट पनि मारिएका छन्, तीप्रति पनि हाम्रो त्यत्तिकै सहानुभूति छ। तर ती साथीहरू मारिने त्यो युद्धको सृजना कसले गरेको? 5000को जिम्मा होइन कमरेड, कि 17,000 मानिसको हत्याको जिम्मा पुष्पकमल दाहाल र बाबुरामले लिनुपर्छ। केपी ओलीले भन्नुभएको म अहिले पनि सम्झन्छु, मेरो कानमा अहिले पनि गुन्जिरहेको छ। काङ्ग्रेसका नेताहरूले खुट्टा कमाएका छन्, लुलो भएका छन्, कार भएका छन्, खुट्टा टेक्नुहोस्, माओवादीलाई ठेगान लगाउने बेला यही हो, दुई तिहाई बहुमत हामीसँग छ। केपी ओलीले बोल्दै गर्दा हाम्रा रौँ ठाडा भएका थिए। मैले छेउमा बस्ने साथीलाई भने, नेता त यस्तो हुनुपर्छ, हेर्नुहोस् कस्तो अडान छ, कस्तो प्रश्न बोल्नुभएको छ। अहिले हाम्रो नेता आउनुहुन्छ, उहाँले बोल्नुहुन्छ, बोलेको पनि बुझिन्न। केही बेरपछि सुशील कोइराला आउनुभयो, बोल्नुभयो, बुझिएन हामीले धेरै कुरा। पछि हामीले सोध्यौँ उहाँले के भन्नुभएको, उहाँले भन्नु धेरै उत्ताउलो हुनुहुन्न। म अहिले सम्झन्छु त्यो दिन केपी ओलीले जस्तै सुशील कोइरालाले पनि देखाइदिने हो, ठेगान लगाइदिने हो, ठोकिदिने हो, दुई तिहाईमा भएको बेलामा माओवादीलाई भनेको भए अहिले तपाईँको यो निर्वाचनबाट क्षेत्रबाट जितेर गएको सांसद Pushpakamal Dahal prime minister in waiting कहिले बालुवाटारमा पालो आउला भनेर होइन, यहाँ माथि सिद्धिको कुन चाहिँ डाँडामा विप्लवको कार्यकर्तासँगै दिनभरि कति पैसा उठ्यो भनेर गनेर बस्नुपर्ने अवस्था आउँछ। त्यसै आएको होइन, यो सजिलोसँग आएको होइन। हामी हार्न तयार भएर संविधान निर्माण गर्ने कुरामा माओवादीलाई सँगसँगै लिएर जानुपर्छ, हाम्रो जिम्मेवारी हो। नभए नेपाल फेरि युद्धमा फर्कन्छ। माओवादीलाई पनि सँगै लिएर जानुपर्छ भन्ने हाम्रो सङ्कल्प र सोचले त्यो ठाउँमा ल्याइ पुर्याएको हो। शेरबहादुर देउवाको नेतृत्वमा संविधान सभा पछाडिको अस्तिको निर्वाचनमा जाँदै गर्दा माओवादी र एमाले मिलेको निर्वाचनमा हाम्रो हालत के हुन्छ भन्ने कुराको हामीलाई अनुमान नभएको होइन, शेरबहादुर देउवालाई पनि अनुमान नभएको होइन। हामी हार्न तयार भयौँ, निर्वाचनमा गयौँ।
किनकि हाम्रो जिम्मेवारी थियो। आज यो सबै चक्र पुरा भएर शान्ति प्रक्रियाको महत्त्वपूर्ण काम टुङ्गिएर संविधान निर्माणको काम सम्पन्न भएर निर्वाचन पछाडिको 2 वर्ष हामीले व्यतीत गरेका छौँ। 7वटा प्रदेशमध्ये 6वटा प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, शान्ति छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान छ। प्रधानमन्त्रीले जे पनि गर्न पाउनु, तर तपाईँले यस्तो किन गर्नुभयो भनेर तपाईँले प्रश्न गर्ने कुरा तपाईँको सामाजिक सञ्जालमा लेख्नुभयो भने तपाईँ 5 वर्षका निम्ति हिरासतमा गएर बस्नुपर्ने रे। कुनै पनि प्रेसको साथीले के लेख्ने र के नलेख्ने भन्ने कुरा उनको विवेकले हराएको आधारमा होइन, सरकारले भनेको आधारमा लेख्नुपर्ने रे। यो कानुन त राजा ज्ञानेन्द्रले पनि यस्तो कानुन बनाउने बारेमा सोच्न सकेका थिएनन्, आँट गर्न सकेका थिएनन्। राजा ज्ञानेन्द्रले समेत सोच्न नसकेको शासन व्यवस्था यसरी सञ्चालन गर्ने कानुन बनाउँछु भन्ने ठाउँमा नेपालको अहिलेको सरकार छ। मैले आरोप लगाएको होइन, संसदमा अहिले विचाराधीन कानुनहरूको बारेमा चर्चा गर्दैछु। सङ्घीयता गयो, गणतन्त्रप्रतिको विश्वास धर्मराउने बनाइएको छ। लोकतन्त्रको सबैभन्दा मुटु भनेको अभिव्यक्तिको स्वतन्त्रता, विचार राख्ने, बोल्न पाउने कुरा, त्यो सबै अधिकारलाई खोज्दै खोज्दै लगिएको छ। यति मात्र होइन, यो सँगसँगै हामीले हेर्ने भनेको आम जनताको जिन्दगीमा के परिवर्तन आयो भनेर हेर्ने हो। व्यापारीको चित्त बुझेको छ, न उपभोक्ताको चित्त बुझेको छ, न विद्यालय बदलिएको छ, न स्वास्थ्य चौकी बदलिएको छ, न नयाँ पूर्वाधार कुनै बन्नेवाला छ। हिजो काङ्ग्रेसका पालामा वर्षौँ अगाडि, त्यो पनि त्योभन्दा पहिला सुरु भएका पूर्वाधारलाई पुनर्शिलान्यास, शिलान्यासपछि शिलान्यास, उद्घाटन, पूर्व उद्घाटन, यो क्रममा सरकार अल्मलिएको हामीले यत्रतत्र देखेका छौँ। हामी हेरिरहेका छौँ सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध कसरी चलाइरहेको छ भनेर। हामी भारत र चीनको बिचमा छौँ। हामी भारतसँगको सम्बन्ध पनि चीनसँगको सम्बन्ध पनि मित्रवत सम्बन्ध रहोस् भन्ने सधैँभरि चाहन्छौँ, चाहनु पनि पर्छ। हामी भारत र चीनसँग मात्र होइन, अरू शक्ति राष्ट्रहरूसँगको सम्बन्ध पनि बडो हार्दिकतापूर्ण सम्बन्ध रहोस् भन्ने हामीले चाहना राख्नै पर्छ। हामी धेरै चल्नु पनि हुन्न, हामी धेरै खेल्नु पनि हुन्न। धेरै नचल्दै गर्दा नखेल्दै गर्दा सँगसँगै होस पनि पुर्याउनु पर्छ। हामीले कहीँ कतै हाम्रो आफ्नो हितसँग सम्झौता पनि गर्नुहुन्न। त तपाईँ हामी सबै देखिरहेका छौँ, नेपालले अहिले भारतसँगको, चीनसँगको, अमेरिकासँगको, युरोपसँगको, जापानसँगको, यी सबै देशहरूसँगको सम्बन्धको सन्दर्भमा गएको 2 वर्ष कस्तो रह्यो भन्ने बारेमा एउटा सामान्य नागरिकले पनि यसको बारेमा भन्न सक्दछ। यो 2 वर्षमा चमत्कारिक ढङ्गले संसदमा म रहँदै गर्दा मैले देखेको जम्मा एउटा काम भएको छ, रातारात एउटा काम भएको छ। त्यो काम भनेको प्रधानमन्त्रीले सबैभन्दा बढी माया गर्ने गर्नुभएको, प्रधानमन्त्रीको सबैभन्दा बढी नजिकको, प्रधानमन्त्रीले भन्नुभयो मेरो मितेरी साइनो होइन, मैले भनेको मितेरी साइनो होइन, प्रधानमन्त्रीको घरकै सहोदर आफ्नै छोराछोरी जस्तो माया गरेर राख्नुभएको यति होल्डिङ कम्पनीलाई गोकर्णको जग्गा दिने कुराको सन्दर्भमा संसदको ताकतको सबैभन्दा बढी प्रधानमन्त्रीले प्रयोग गर्नुभएको छ। मैले सुने प्रधानमन्त्रीको सचिवले भन्नुभयो अरे, सम्माननीयजी, गोकर्ण रिसोर्टको जग्गा यति कम्पनीलाई दिनको निम्ति कानुनले मिल्दैन। प्रधानमन्त्रीले भन्नुभयो अरे कानुनले मिल्दैन भने नदिनुहोस्। सचिवजी दङ्ग पर्नुभएछ, आहा यस्तो पो प्रधानमन्त्री। अनि हिँड्ने बेलामा भन्नुभएछ, तपाईँले के भन्नुभएको सचिवजी? कानुनले मिल्दैन प्रधानमन्त्रीजी। अनि प्रधानमन्त्रीले भन्नुभएछ नमिल्ने कानुन बदलिदिनुहोस् भनेर। नमिल्ने कानुन बदलियो, रातारात गोकर्णको जमिनको कुरा मात्र होइन, उहाँ कञ्चनजङ्घा पाथिभरा भएको ठाउँमा एउटा केबल कार चलाउनको लागि त्यही कम्पनीको अधिकारी पुग्नुभयो। त्यहाँ भनियो यो जग्गा त कञ्चनपुरको संरक्षण क्षेत्रभित्र पर्दछ। रातारात पर्यटन मन्त्रालयले निर्णय गरेर कञ्चनपुर संरक्षण क्षेत्रभित्र भएको जग्गालाई पाथिभरा मन्दिरलाई दिएर पाथिभरा मन्दिरको विकास समितिले फेरि निर्णय गरेर 80 वर्षसम्म केबल कार चलाउन त्यो कम्पनीलाई दियो। म त सभापतिजी तपाईँलाई आग्रह गर्न चाहन्छु, एकपटक खोज्नु होला, चितवनको राष्ट्रिय निकुञ्ज पनि अर्काको नाममा गइसकेको हुनसक्छ, राम्रोसँग खोज्नु होला। यो ताकत प्रधानमन्त्रीले प्रयोग गर्नुभयो। बालुवाटारको जग्गाको बारेमा निरन्तर प्रश्न उठाइरह्यौँ। बालुवाटारको जग्गाको प्रकरणमा म काङ्ग्रेसको सदस्य भएर भन्दैछु, मेरो विचार हो यो, काङ्ग्रेसको उपसभापतिको नाम मुछिएको छ, नाममा उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। काङ्ग्रेसको सभापतिले गर्नुभएको छ भने पनि उहाँ पनि थुनामा पर्नुपर्छ, मैले गरेको छु भने म पनि पर्नुपर्छ।
भ्रष्टाचारको सन्दर्भमा यो त्यो किन्तु परन्तु यो त्यो भन्ने कुरा हुँदैन र यो कुरा सही पनि हुँदैन। यो भनिरहँदै गर्दा प्रधानमन्त्रीलाई यो कुरा पनि हामीले भन्नै पर्छ, सम्झाउनै पर्छ। व्यक्तिको नाममा जनताको को स्वामी को जग्गाको सार्वजनिक जग्गाको संरक्षण गर्नुपर्ने सरकारले, जनताको नाममा संरक्षण गर्नुपर्ने सरकारले एउटा व्यक्तिको नाममा सार्वजनिक जग्गा नामसारी गर्ने बदनियतमा कर्मचारीहरू लागे, त्यो कर्मचारीको त्यो बदनियतलाई साथ दिने कुरामा मन्त्री लाग्नुभयो भनेर मन्त्रीमाथि अनुसन्धान अगाडि बढाउनु पर्छ, अभियोग लगाउनु पर्छ भन्ने ठान्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्यही बदनियतलाई तीन तीन पटक सदर गर्ने प्रधानमन्त्रीका बारेमा बोल्नु पर्दैन। तीन तीन पटक सदर गर्ने प्रधानमन्त्री माधव कुमार नेपाल वा त्यसको सदर गर्ने प्रधानमन्त्री बाबुराम भट्टराई वा त्यसको निर्णय गर्ने मुख्य सचिव लीलामणि पौडेलको बारेमा बोल्नु पर्दैन। अनि त्यो जग्गा प्राप्त गर्ने नेपाल कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेलका बारेमा बोल्नु पर्दैन। विष्णु पौडेलको बारेमा किन बोल्नु नपर्ने रे भने विष्णु पौडेलले जग्गा फिर्ता दिनुभयो। अब सजिलो छ, तपाईहरुमध्ये कसैलाई चोर्न मन लागेको छ भने चोर्नु भए हुन्छ। समातिनु भयो भने एउटा कुरा गर्नु होला, विष्णु विष्णु भन्नुहोस्, चोरीको सामान फर्काइदिनु सकियो। कसैलाई के लुट्न मन लागेको छ भने लुट्नु भयो हुन्छ। अब समातिनु भएन भने समातिनु भयो, समातिनु भयो भने विष्णु विष्णु भन्नुहोस्, फर्काउनुहोस्। विष्णु विष्णु भनेर फर्काएपछि सकियो। अब यो पनि न्याय हुन्छ। यो सबै कुराहरू जसरी हामीले 2 वर्षभित्र देख्यौँ, यसको आधारमा हामी पुग्ने निष्कर्ष के हो? सरकारले गर्नुपर्ने काम गरेन, गर्नु नपर्ने काम गर्यो। सरकारले गर्न सक्ने क्षमता राख्न सकेन। सरकारले गर्न सक्ने क्षमता राख्न नसकिसके पछाडि अब प्रश्न उठाउने मुखहरू बन्द गर्न थाल्यो। त्यसैले म आम काङ्ग्रेसका साथीहरूलाई आग्रह गर्छु, हामी दुई तिहाईको सरकार, दुई तिहाईको सरकार भनेर भन्छौँ। दुई तिहाईको सरकार बन्न पाउँदैन, बन्न पाउँछ। के दुई तिहाईको सरकार बनाउने ठेक्का काङ्ग्रेसले मात्र पाएको छ? नेपाल कम्युनिस्ट पार्टीले पाउँदैन? बकैदा पाउँछ, चुनाव जित्यो भने बकैदा पाउँछ। चिन्ता सरकारको होइन, नेपाल कम्युनिस्ट पार्टीले सरकार बनायो भन्ने विषय होइन। सरकार त उसले बनाउँछ, बनाउन नसके बदलिन्छ। समस्या नेपालको सरकार कम्बोडिया जस्तो बन्न थाल्यो भन्ने हो।